यो म 17 गतेदेखि दिनको 11 बजेदेखि 3 बजेसम्म यो सहरी विकास मन्त्रालयको गेट अगाडि उभिएर धर्ना दिइरहेको छु। यो चाहिँ सहरी विकास मन्त्रालयले अवधि नपुगेकन कर्मचारीलाई सरुवा गर्ने काम गर्छ। चाँडो चाँडो डिजीदेखि आयोजना प्रमुखहरू फेरेर विकासको काम गर्नुपर्नेमा कर्मचारीलाई उथल पुथल र तल माथि पारेर लेनदेनको काम गरेर कर्मचारीको सरुवा गर्ने काम गर्छ। यसलाई निश्चित मापदण्ड बनाएर यो सहरी विकास मन्त्रालयले यस्ता काम गर्नुपर्छ भनेर यहाँ बसेको छु। र अर्को यहाँ कार्यवाहक प्रधानमन्त्री हो उहाँ। यो सहरी विकास मन्त्रालय सँगै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज एउटा कर्मचारीको सरुवा गर्छ र भोलि फेरि दबाब हुने बित्तिकै त्यही ठाउँमा पुनः सरुवा गरिरहेको छ। त्यसको काम भनेको चाहिँ पैसा लिएर गर्ने काम हो। त्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको उपसचिव कमल भट्टराईको यस्तो खालको प्रवृत्ति छ। त्यो लगायतका अरूको पनि प्रवृत्ति छ। यहाँ कर्मचारीहरू कस्तो छन् भने भूमि व्यवस्थाबाट गृहमा कर्मचारीहरू सरुवा गरो अवधि पुग्यो भनेर फेरि 7 दिन पछाडि त्यही भूमि व्यवस्थामा सरुवा गरो। यहाँ पनि एकजना होइन दुई तिनजनै कर्मचारीहरूलाई के गर्यो भने यहाँबाट गृह मन्त्रालय वा अन्य मन्त्रालयमा पठायो अनि फेरि 5 दिन पछाडि ट्रेड युनियनका नाममा र यो झोले दलेहरूका चाहिँ माफियाको लेनदेनको काममा चाहिँ फेरि यहीँ पुनः यहाँ पठायो। र त्यो खालको चाहिँ यताबाट उता पठाउने, उताबाट यता पठाउने, तलबाट माथि पठाएर पत्र व्यवहार जस्तो काम गरिरहेका छन्। यहाँको उपसचिव वैकुण्ठ उपाध्यायको पनि काम त्यही छ। र अर्को यो ट्रेड युनियन कर्मी भन्ने जनक रावलको काम यो यहाँ आउने र मन्त्रीलाई दबाब दिने र त्यहाँ गएर चाहिँ लेनदेनका कुरा गर्ने, फेरि सङ्घीयमा जाने र त्यही किसिमको चाहिँ दबाब दिने, त्यही किसिमको काम गर्ने। उहाँहरूको कामै यही चाहिँ कर्मचारीको सरुवा गर्ने, परतिरबाट मासतिर फेरि पुनः त्यही सरुवा, पुनः अर्को ठाउँमा सरुवा, यस्ता खालका कामले गर्दाखेरि कर्मचारीहरूले काम गर्न पाएका छैनन्। कर्मचारीहरूलाई चाहिँ राम्रोसँग काम दिन पाइएको छैन। त्यसैले ऐन नियम विपरीत गरिएका सरुवाहरू बदर गरिनुपर्छ, अवधि नपुगेको गरिएका सरुवाहरू बदर गर्नुपर्छ र चाँडोभन्दा चाँडो कार्यवाहक प्रधानमन्त्रीले हाम्रो नआएको सङ्घीय निजामती सेवा ऐनलाई तुरुन्त ल्याउनका लागि पहल कदमी गर्नुपर्छ। यी ट्रेड युनियनहरू त्यतातिर लाग्नुपर्ने साटो कर्मचारीलाई खाने भाँडो बनाएर चाहिँ अगाडि बढिरहेका छन्। त्यसका विरुद्धमा चाहिँ मेरो यो उभिएर 4 घन्टा, दिनको 4 घन्टा चाहिँ मैले यहाँ धर्ना दिइरहेको छु। र यो सहरी विकास मन्त्रालय भनेको एउटा विकास गर्ने मन्त्रालय हो। विकासको बाटो कोर्नुपर्नेमा चाहिँ कर्मचारीको सरुवातिर लागिरहेको देख्दाखेरि एकदमै विडम्बना लागेको छ। यो विडम्बनालाई चाहिँ कसरी पुरा गर्न सकिन्छ, कसरी चाहिँ यसलाई सुधार्न सकिन्छ, कसरी सुशासन दिन सकिन्छ भन्ने माध्यमतिर चाहिँ सोच्नलाई बाध्य बनाउनका लागि मैले यो दबाबपूर्ण कार्यक्रम राखेको छु। समय अवधि नपुगिकन यो मन्त्रालयले 3 महिना 15 दिन 7 दिनमै पनि सरुवा गरेर तानिराखेको छ। त्यस्ता खालका सरुवा कम्तीमा 50-60वटा सरुवा छन् यहाँभित्र र 5-7 जना चाहिँ मैले थाहा पाएका सरुवाहरू छन् यहाँ 50-60। र सङ्घीय मामिलाको काम चाहिँ त्यही नै हो। आज एउटा मन्त्रालयमा पठाउँछ, फेरि त्यहीँ पठाउँछ, अनि फेरि अर्को मन्त्रालयमा पठाउँछ, अनि फेरि पुनः त्यहीँ पठाउँछ। उसको चाहिँ कामै त्यही गरिराखेको छ। त्यो खाने भाँडो नै त्यहाँको एउटा गिरोह नै लागेर त्यो खालको काम गरिराखेको छ, त्यो गतिविधि गरिराखेको छ। त्यसको विरुद्धमा चाहिँ आवाज बुलन्द रूपमा आवाज उठाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यो जुन तपाईँले जुन व्यक्तिहरू तोकेर भन्नुभएको छ नि, यिनीहरूले चाहिँ भ्रष्टाचार गरे, ठगे, खाए, यिनीहरूको मिलेमतमा गरे भनेर भन्नु, यहाँ पार्टीका मान्छे छन् कि छैनन्?
त्यहाँ पार्टीको मान्छेसँग उनीहरूले पार्टीका मान्छेलाई फोन गर्न लाउने, त्यहाँ कुन नेताबाट फोन गर्न लाउँदा हुन्छ त्यो फोन गर्न लाउने उनीहरू, अनि त्यसपछि आफ्नो चाहिँ यतापट्टि बार्गेनिङ गर्ने र उसलाई त्यस्तो खालको काम गर्ने काम चाहिँ गरिरहेका छन् यिनीहरू। त्यसकारण यो कर्मचारीभित्रै एउटा माफियाको सञ्जाल बनिसक्यो अहिले। किनभने कर्मचारीलाई काम लाउनेतिर होइन, 1 महिनामा के काम गर्छ, 3 महिनामा डिजीले के काम गर्छ? डिजी भनेको त कमसेकम पनि चाहिँ 2-4 वर्ष राख्नुपर्ने होला नि त, आयोजना प्रमुख भनेको 1-2 वर्ष राख्नुपर्ने होला नि। काम नगरेर सारेको हो भने त्यसलाई स्पष्टीकरण दिनुपर्ने होला। कार्य सम्पादन भनेको चाहिँ ओडामा त्यो जहाँ कार्यालय हो, कार्यालय होला, त्यो कार्यालयले कार्य सम्पादनका आधारमा त्यसको के रिपोर्ट दियो र कर्मचारीलाई त्यसरी सरुवा गरिँदैछ त, त्यो कर्मचारीलाई त्यसरी भिक्टिम बनाइँदैछ त। हिजो भूमि व्यवस्थामा पनि त्यस्तै खालका चाहिँ व्यवहारहरू भएका छन्। भूमि व्यवस्था विभागले पनि त्यस्तै खालका कामहरू गरिसक्यो। भनेपछि किन नियन्त्रण गर्न सक्दैन सरकारले कर्मचारीको सरुवा?
मापदण्ड बनाउन सक्दैन, कानुन ल्याउन सक्दैन, निजामती सेवा ऐन दिन सक्दैन। 8-8 वर्षको निजामती सेवा ऐन नदिएको, त्यसमा चाहिँ ट्रेड युनियन, सांसद सबैको लाग्नुपर्ने ठाउँमा चाहिँ यतापट्टि सरुवा वरतिरबाट परतिर सार्ने, माथिबाट तलतिर सार्ने र दुःख दिने भन्दा काम छैन। निमुखा कर्मचारीलाई एक वर्षमा 3 चोटि सरुवा गर्छन्। उनीहरूले कोठाको पनि कहाँ बस्ने, के खाने भन्नेसम्म निश्चित छैन। तर ट्रेड युनियनमा लागेका, दलमा लागेका, उनीहरूका पछि पछि कुदेका, पैसा बुझाएका मान्छेलाई चाहिँ 10 वर्ष, 15 वर्ष, 7 वर्षसम्म एकै ठाउँमा राखेर चाहिँ लेनदेन गरिराखेका छन्। अनि यस्तो खालको विकृति कर्मचारी प्रशासनभित्र भएपछि सुशासन दिन सक्छ त? यो स्थायी संयन्त्रलाई चलाउँदाखेरि यही यस्तो किसिमले स्थायी संयन्त्रलाई अगाडि बढाउन सक्छ त यो सरकारले? यसको बारेमा किन सोच्दैन सरकार? यसको लागि चाहिँ मैले यो धर्ना कार्यक्रम म जति दिन बस्न सक्छु त्यति दिनसम्म बस्नेछु। जति दिन मेरो जागिर रहन्छ, यिनीहरूले जति दिनसम्म मेरो जागिर खाँदैनन् त्यो दिनसम्म बस्छु र जागिर खाइसकेपछि पनि यहीँ आएर बस्छु। उनीहरूले त्यो मान्छेका लागि एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, दबाब दिएको दिएकै गर्छ र पुनः यहाँबाट सरुवा गर्छ, गृह मन्त्रालय गर्छ, अनि फेरि गृह मन्त्रालयबाट यहीँ फिर्ता लिएर आउँछ भने त्यसले त्यो तथ्यले पुष्टि गर्दैन। किन गर्छ त त्यो? एकजना मान्छेका पछि पछि किन त्यत्रो मान्छेहरू दगुर्छ त? त्यो त सत्यको कुरो होला नि त, नभए त दगुर्नु पर्ने आवश्यकता त थिएन। किन ऐन नियम बमोजिम तेरो काम भयो भनिसकेपछि त त्यहाँनिर त मान्छे जाँदैन नि त, कोही पनि जाने कुरा हुँदैन नि त। भने त्यो तथ्यले त पुष्टि गरिराखेको छ नि त यिनीहरूको लेनदेन। नभए त किनभने आज सरुवा गर्ने अनि पुनः फेरि त्यहीँ सरुवा किन गरिन्छ? के का आधारमा गरिन्छ त त्यो? कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिन्छ भने कार्यालयबाट रिपोर्ट कहाँ मागिएको छ? काम नगरेर बदमास गरेर गरिन्छ भने त्यसलाई कारवाही गरेको चिठीहरू कहाँ छ? अनि केही पनि नभइसकेपछि त त्यहीँ पुष्टि भइहाल्छ नि त्यो। किनभने दिँदै गरेको फोटो खिच्दा मात्रै पुष्टि हुने कुरा हो र भ्रष्टाचार भनेको, नियत भनेको कुरा। नियत त लगातार लागिरहेको चिजले पनि देखिन्छ नि त किन लागिरहेछ भने। पीडित हजारौँ छन्, सयौँ छन्, तर पीडित सबै पीडितले बोल्न सक्छन् र बोल्छन् भन्ने मलाई लाग्दैन। त्यसकारणले यो लोकतन्त्र र यो प्रजातन्त्रको विषय नै के हो भने सन्देश, जानकारी, सूचना भनेको एकजनाबाट पनि बाहिर जान्छ र अन्ततोगत्वा ती सबै मान्छे पीडित मान्छेहरू बाहिर निस्किनेछन्। भोलि यी प्रमाण र अनुसन्धान गरौँ भनिरहेको छु मैले त। यी लागेका यी मान्छेहरू किन लागिरहेका छन्? यहाँका उपसचिव सहसचिवहरू किन लागिरहेका छन्? त्यहाँका उपसचिव सहसचिवहरू किन लागिरहेका छन्? अन्त किन छ? एयरपोर्टमा हेर्नुहोस्, गृह मन्त्रालयमा फुत्त फुत्त मान्छेहरू किन तानिरहेको छ? यी सबैलाई अनुसन्धान गरौँ न। त्यो अनुसन्धान गरिसकेपछि देखिहालिन्छ नि यो पीडितहरू कसरी बाहिर आउँदा रहेछन्, कसरी बाहिर आएर बोल्दा रहेछन् भन्ने कुरो। तर यहाँ अनुसन्धानै गरिँदैन, पेलेको पेले गरिन्छ। अनि उसले त घर व्यवहार चलाउनुपर्छ, अनि किन बाहिर निस्किन्छ? एक नम्बरमा यो अखडा बनेको छ, यो अखडा कसले बनाएको हो त्यसको चाहिँ सूक्ष्म रूपले अनुसन्धान गरेर कारवाही गर्नुपर्छ। सुशासन कायम गर्ने स्थायी संयन्त्रलाई सञ्चालन गर्ने कार्यविधि र नियम छन्। ती कार्यविधि र नियमलाई फलो गर्दै सङ्घीय निजामती सेवा ऐन छिटोभन्दा छिटो जारी गरेर कर्मचारीलाई काममा फर्काउनुपर्छ। यसरी सिंहदरबार वरिपरि हेर्नुहोस् त, यहाँ कोही मान्छे काम गर्दैन, हजारौँ मान्छे बाहिर बाहिर डुलिराखेको छ। यो कर्मचारीको लागि राम्रो कुरा होला त? राज्यको लागि राम्रो कुरा होला त? काम गर्नका लागि पठाउनु पर्ने ठाउँमा पठाउँदैन, आफ्ना मान्छेहरूलाई कहाँनिर पठाउनु पर्ने हो त्यहाँनिर मात्रै पठाउने गरेको छ। भनिसकेपछि त यसले सुशासन कायम त गर्दैन नि त, यसले त खालि नकारात्मक काम मात्रै गर्छ। त्यसैले यो सुशासन कायम गर्नका लागि चाहिँ अगाडि बढ्नु। म निरन्तर यहाँ यसको समाधान यहाँ सहरी विकास मन्त्रालयले यो किसिमले हुन्छ नभनुन्जेलसम्म म यहाँ बसिरहन्छु। 11 बजेदेखि 3 बजेसम्म म पानी पनि नखाइकन यहाँ उभिरहेको छु।